ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय नमः। आज 82 सालको साउनको 1 गते। अब आज हामी साथीहरू मुस्ताङको दामोदर कुण्ड जाने भनेर लागेका छौँ। अब आजको दिउँसोको हाम्रो अफिस सकेर अब हामी बेलुकी बास बस्न मुस्ताङ जान्छौँ र मुस्ताङबाट भोलि हामी दामोदर कुण्डका लागि प्रस्थान गर्दैछौँ। बिचबिचमा के हुन्छ म यहाँहरूलाई अवगत गराउने छु। दामोदर कुण्ड हाम्रा हिन्दू र बौद्धहरूको असाध्यै ठुलो तीर्थस्थल मानिन्छ है त। ल है साथीहरू, ल को को छन्? जम्मै छौँ। जय दामोदर कुण्ड। ओम नमो भगवते वासुदेवाय नमः। यात्रा प्रारम्भ भयो।
कहाँबाट आउँछ?
हजुर।
पानी हाल्नु त्यहाँ यहाँबाट जानुपर्छ।
बेनीको बजार जता म उतै छ। गिरेमिरे जाले।
अलि धेरै अलि वेटिङ भयो क्या।
हजुर, मैले ल्याएन। सबलाई जाने जय होस्, सबको जाने मनोकामना पुरा होस् होइन। अब के अरे दामोदर कुण्ड बाबा विष्णु भगवान् होइन नि त? ल, विष्णु भगवान्ले सबैको रक्षा गरून्, सबको इच्छा पुरा होस्, बढुवा उनीको बढुवा होस्, सरुवा उनीको सरुवा होस्, भनेको ठाउँ होस्, सबको राम्रो होस्। ल। कलेश्वर भगवान की।
दामी छ यो झरना चाहिँ अब।
महावीरको झरना ल।
एकदम मिल्यो नि।
गाडीले आफै मिलायो। अब आफ्नो आफ्नो झोला समात्ने म। यो अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरी बजार होइन? यो अन्नपूर्ण गाउँपालिका एकदम पर्यटकीय हिसाबले असाध्यै धनी छ। यसको पुन हिल, घोरेपानीदेखि लिएर यता खोब्रा लेकदेखि एबिसी, नर्थ क्याम्प सबै यसैमा पर्छ।
राजकुमारी कराकरी गरेपछि त राजा
यता पुन हिल जाने बाटो, यो मुस्ताङ जाने बाटो। यो चाहिँ मुक्तिनाथ जाने बाटोको तातो पानी। तातो पानीलाई यहाँ अब डुबिने मान्छेहरू केही डुब्दैछन्।
उताको ठिक कि यो ठिक त अनि?
यसको यहाँ माथि रहेछ एउटा राम्रो।
सिङ्गला मान्छे।
ल, तातो पानी बजारमा यहाँ एकदम राम्रो राम्रो होटल छ।
उता त भिड होटल पनि आएर बसियो त्यसो
होटल के अरे, नेचुरल के हो?
नेचुरल नेचुरल।
नेचुरल स्प्रिङ हो क्या? नेचर स्प्रिङ हो कि नेचुरल स्प्रिङ हो? राम्रो 3 स्टार होटल हो मेरो भन्थ्यो के अरे साहुजीले।
त्यहाँ आएर चाहिँ बसियो। त्यही छ तपानको हाइको हो त्यहाँको।
यो नाप्च्याङ धारा नाला म्याग्दीको नाप्च्याङ धारा भनेर लेखेको थियो लेखन चाहिँ यही रहेछ क्या। यही पुरानो होला त्यो, पहिला हिँडेर आने ठाउँमा बास बस्ने ठाउँ।
हिँडेर हिँड्ने बाटो पहिला हिँड्ने बाटो थियो बजार।
ढाँसा बजार। ए यो पेट्रोल पम्प भएको ठाउँमा याद आयो।
घर बजाउनलाई पहिला एक बाटो चेकपोस्ट छ क्या फेरि। रायोको मासु पनि पाइन्छ, सुकुटी पनि पाइन्छ यहाँ, चौरीको सुकुटी।
याक।
याकको सुकुटी।
याक त खाने। पानी चाहिँ परेको छ आज, च्यालेन्ज चाहिँ गरेकै छ मौसमले होइन। सङ्गीताजीको होटल रहेछ। अब पहिला पनि आएर खाएको नि हामी सङ्गीताजी तपाईँको दुईजना कुरीहरू आएका थिए, त्यतापट्टि गएर बसेका थिए। मन पराएर फेरि आएको नि हामी त होइन।
म्याडम दुईटा चाहिँ अन्डा नराखिकन
हो, राम्रो छ,
त्यसो भने चारवटा अन्डा राखेको, पाँचवटा अन्डा, चारवटा टाउको, दुईटामा अन्डा लागेको।
ल मिठो बनाएर खुवाउनु पर्छ है हामीलाई त्यसरी होइन। ल जाडोमा तातो अन्डा चाउचाउ च्याट्ट भएर राम्रो होइन त। ल यही हो नेपालको प्रकृति हेर्ने हो, डाँडा काँडा, भिरपाखा, पखेरा, खोला नाला बगर, मुस्ताङ जिल्लाको सौन्दर्य। ल हेर्नुहोस्। आहा,
अझ माथि अझ धेरै नाश गरेको छ। यति माथिल्लो पनि धेरै
टर्बो लाउन सकिन्छ।
टर्बन लाउने हो भने यति यति जमिन निकाल्न सकिन्छ।
त्यहीँबाट प्रख्यात भएको भन्छ झर्ना। माथि हिँडेर उहाँ कैसाङ भन्ने चाहिँ खम्बातो र चाहिँ यताको चाहिँ उता दलाई लामा आउँदा भागेर त्यो
जहिले पनि राम्रै हो।
मुर्चामा चाहिँ तराईको मधेसी केटी गएर जाइरह्यो।
3 महिना बाल्नु भयो त धेरै डुलिदिनु भयो।
उहाँ नेपालको कस्तो छ, त्यहाँ पानी परेर यी त्यस्तो बाटै हुस्सु लाएर देखिन्न। यहाँ अब यहाँ यस्तो छ, यो हेर्नु न।
के छ होइन, ऊ जम्मै बिखै झारेर गयो त जान्छ होला नि,
जाएन अनि हाम्रो गाडी पनि जाएन, जान्न होला नि। माथि त्यो फाट्ने उकालो छ, आउँदैन होला क्या, जाँदा गयो नि।
जान्छ होला।
मर्निङ वाकमा मात्रै हो त्यहाँ जाने।
मर्निङमा जाँदा नि पाइन्छ त्यहाँ।
त्यत्रो हिँड्नुपर्छ।
अब आज त सम्भव उता जाने भएपछि अलिक बल सञ्चय गरेर राख्न पर्छ आज।
त्यस्तो कुरा।
कस्तो हुन्छ अब यहीँ आजै त्यहाँ हिँडेर खुट्टा दुखाउने भने त भोलि गाह्रो पर्ला नि त।
पुल हालेको यहाँ पुल थिएन, पुल
यो कोवाङ अन्य आयो, कोवाङ होइन?
भर्खर बनेछ, भर्खर बनेको, अझै बनिसकेको छैन कि।
फेरि त मान्छे बस्ने गुफा हो नि त पहिलाका यी मुस्ताङका गुफा। अहिले पनि त ऊ त्यहाँ के छ मान्छेहरू, के सिँढी सिँढी छ त्यहाँ देखिया छ।
सिँढी बनाएको छ यहीँनिर।
यो बजारको नाउँ हँ?
खत्ती बजार, खत्ती बजार,
घन्टी?
खन्ती हो, खन्ती।
खन्ती चोरा खन्ती भन्छ त्यहाँ त्यही
ए खन्ती। ए
त्यस्तो त होइन होला क्या।
घडेरी बेच्दैन रहेछ।
लामा 100 किलोमिटर जग्गा
मार्फा, मार्फाको स्याउबारी भनेर गीत गाएको स्याउबारी।
बाबुबानी
त्यही हो बाबु।
हो।
त्यो त्यसरी हेर्दा त मुना के अरे मुस्ताङ जिल्ला पुरै उत्तर हो नि त।
नेपालको नक्सा हेरौँ, नेपालको नक्सा।
पूर्व त हामीले उसलाई भन्नु, माने भन्ज्याङलाई पूर्व भन्नु पर्यो।
मार्फा गाउँ चाहिँ माथिको है त, माथि एउटा गल्ली छ, ट्याक्कै त्यो गल्ली घुम्ने आउने जेरी गल्ली कपटी गल्ली भनेको त्यो माथि बिचमा पर्छ गाउँ हो, बाटो तल परेको।
कहाँनिर माथि हो माथि
हामी उस्तै परे हिँड।
जोमसोमे बजार, जोमसोमे।
Hotel river side
12 बजे हावा सर।
गिरान, गिरान चौर भन्ने कहाँ छ है?
गिरान भन्छ यहाँ।
यो नामै छ एउटा गिरान चौर।
गिरान चौर होइन, सिरान चौर भन्ने। सिरान चौर भन्ने उहाँ
गोर्खामा हो कि?
गोर्खाको जाने नारायण काजीको गाउँ सिरान चौर। भर्खर पिच भएको रहेछ यो बाटो। अब जोमसोम लाग्यो।
यस्तो बाटो पाकेको रमाइलो।
एयरपोर्ट यहीँ हो, यो एयरपोर्ट।
हाम्रो कमरेड प्रचण्ड अस्ति आएर यहीँ बसेर गएको।
तल्लो बाटो आएको अरे, तल्लो बाटो आएको होइन, टुटी लाएर चपोट।
हामीले पनि कहाँ भेट्यौँ है रामचन्द्र सर प्रचण्डलाई कहाँ भेट्यौँ हामीले? निसी खोलामा है।
तल्लो बाटो आएको भनेर यहाँ आएर बसेर गएछ टुटी लाएर।
जोमसोमे बजारमा 12 बजे हावा सरर,
बाटो चाहिँ ट्रेडिसनल बत्ती
बत्ती पनि राखेको छ।
ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
कति राम्रो कलात्मक राखेको छ नि यो। काठको त होइन होला यो।
बडा राम्रो बनाएका छन् है जोमसोम बजारमा। यी बत्तीका पोल पनि एकदम क्लासिक हालेछन्।
त्यो सबै घोडा ल्याएर यहाँ नबान्ने त राम्रो भयो। घोडा ल्याएर लिदी लिदी बनायो। यो यति हेर्दा हेर्दा युरोपको बजार हो कि जस्तो देखियो।
नमस्कार नमस्कार। अनि साई सर कस्तो निदाइयो हो?
भएपछि निदाइयो।
सेदार सर राम्रो भयो नि?
एकदम निदाइयो।
म त त्यति धेरै बाक्लो निन्द्रा लागेन, पातलो पातलो ला है।
त्यही त नि, अब अहिले पातलो लगाइसक्यो।
ल हिजो आएर यहाँ मुस्ताङमा श्रीमानको पाहुना भएर बसियो, एकदम भव्य चाहिने माया गर्नुभयो है, त्यसको लागि पनि आभार व्यक्त गर्छौँ। अब आज हाम्रो कहाँ बास कहाँ बसिन्छ भरे श्रीमान?
धिमे ठाँटी, धिमे ठाँटी, धिमे ठाँटी
धिमे ठाँटी। ए त्यहाँसम्म गाडीमा गएर धिमे ठाँटीमा
फोन लाग्छ यसो बाहिर चौरतिर बेलुका लाग्दैन
करिब करिब 1 घन्टा जति आज हिँड्नुपर्छ होइन?
पर्छ, एक घन्टा दिनु।
करिब 1 घन्टा जति हिँडेपछि बास बस्ने ठाउँमा बेलुका पुगिन्छ। त्यहाँ बास बसेर भोलि हामी दामोदर कुण्डमा आउने आफ्नो स्नानदेखि लिएर सम्पूर्ण पितृकार्य, अरू के के कार्य, धार्मिक कार्य सबै सम्पन्न हुन्छ है भोलि।
रमाइलो छ मुस्ताङ। यता डाँडो यस्तो छ। ल हामी दामोदर कुण्ड जाने गाडी यही हो। अनि ओम भाइ, कति घन्टाको यात्रा आज हाम्रो?
यात्रा हामी लगभग भुइँसम्म लगभग 5.5-6 घन्टा लाग्छ।
हो?
हजुर, माथिसम्म।
बिचमा खाना बिचमा खुवाउनुहुन्छ?
बिचमा खाना खाने।
के त्यही ऊ लोमनथाङबाट यता जाने त्यो छुट्टिने ठाउँबाट खाने?
हजुर, चराङतिर गएर
चराङमा फोन नम्बर होला नि त्यहाँ होइन? मिठो खाना खाने ठाउँ लैजानु होला। ल साथीभाइ सब तयार छौँ हामी होइन?
मुभिङ टुवार्ड्स गोसाइकुण्ड।
सब एक्साइटेड छौँ नि।
एकदम छ, एकदम श्रीमान।
ल है।
दामोदर कुण्ड।
गोसाइकुण्ड। दामोदर बाबा की जय होस्। ल। ल यात्रा अगाडि बढ्यो अब जोमसोम बजारबाट। हाम्रो ओम भाइ गुरुजी भर्खरका चिडिक्क परेका जान्छन्, राम्रोसँग पुर्याउने भएन हामीलाई। ल है साथीहरू, भगवान्को नाम जपौँ। जय भगवान् विष्णु की जय हो। यहीँ चेकिङ रहेछ, नाम लेखाउनु पर्ने त यहाँ। किन उतादेखि देखियो देखिएन थाहै भएन। बसाइ सहिले भयो होला नि आज त।
एकदम हिजो पनि ठिक थियो, आज भन्दा नि।
अब फर्किँदा त ठिकै हुन्छ, एकजना घटिहाल्नु भयो होइन। अब कसैलाई लेख्नु लाग्ने हेर्ने केही नभइदिए फाइदा हुन्छ।
सबैभन्दा मजा नै त्यो हुन्छ।
ल हेर यो देखिएको पुलबाट उता चाहिँ डोल्पा जाने। ए, तलबाट डोल्पा, यताबाट लोमान्थाङ। मुक्तिनाथ पनि जान्छ, माथिबाट छुट्टिन्छ मुक्तिनाथ। अब यहाँबाट सरर डोल्पातिर पुगिन्छ।
ट्र्याक त खुलेको छ तर अलिक गाह्रै छ सर। केटाकेटी चाहिँ यहीँ छ सर।
ए, कति छन् केटाकेटी अहिले?
एउटा केटा छ, एउटा केटी छ।
एउटा छोरा एउटा छोरी।
हजुर।
कति पढ्छन्?
छोरी 6 वर्षको भयो, छोरा
पढा यहाँ बोर्डिङ छ कि छैन यहाँ?
बोर्डिङ छ सर।
बोर्डिङ पनि छ? बोर्डिङमा पढाउनु पर्छ। सरकारी यहाँ कस्तो छ पढाइ कुन्नि?
सरकारीमा पनि राम्रै छ सर।
राम्रो छ?
बजारतिरको लगभग बोर्डिङ स्कुल र यहाँको सरकारी स्कुल लगभग
बराबर हो नि त। यहाँ बोर्डिङ पढाउने जनशक्ति यहाँ आएर बस्दैन भने फेरि।
यहाँ फेरि अलि सबै धेरै जस्तो इङ्ग्लिस पढाउँछ बोर्डिङको जस्तो।
ए।
नास्ता पनि पाउँछ स्कुलमा दिउँसो बच्चा। हजुर, पाउँछ, नास्ता पनि पाउँछ।
तलपट्टि त्यो हरियाली भएको ठाउँमा कागबेनी देखियो। दामोदर कुण्डबाट आएको काली भयो, यताबाट आएको कागखोलाको बेनी भएको कागबेनी भएको ठाउँ त्यही हो।
दुईटा खोला मिसिएको थियो।
मुक्तिनाथबाट आएको र दामोदर कुण्डबाट आएको त्यहाँ मिल्छ, त्यसलाई कागबेनी भन्छन्। त्यहाँ तर्पण दिने, श्राद्ध गर्ने सब पितृकार्यको लागि एकदम प्रख्यात हो। पारीबाट मुक्तिनाथ जाने, यताबाट चाहिँ हामी दामोदर कुण्ड, लोमन्थाङ, कोराला अनि दामोदर कुण्ड सबै जाने बाटो यही हो।
कसको टाउको देखिएको छैन है। समर भन्ने आइयो र यहाँसम्म त एकदम यहाँबाट माथि लगाएपछि चिसो हुँदो रहेछ क्या। ल यस्तो छ उपल्लो मुस्ताङ जाने बाटोको भूबनौट।
Cycle motor.
ल घमी अरे घमी।
बारीको
अहो ल मोटरसाइकल चढेर कता जाने त अब? यस्तै छ संसार। कसैलाई गाह्रो भएको त छैन नि सास फेर्न? हो नि, ग्यास सिलिन्डर झिक्नु पऱ्यो। अहिले अलि थकाइ र भोकले अलि निस्तेज भएको हो र।
सेला नि त, तिमी त सेला नि, यसरी त गइँदैन क्या हो? अलि जोस देखाउनु पर्यो, जोस।
खाएपछि जोस आउँछ।
ल, गुरुले कस्तो ठाउँमा खाने व्यवस्था मिलाएको छन् अब। अब आइपुग्नु लाग्यो?
आइपुग्नु लाग्यो अब 2 मिनट।
हो। जम्मा 2 मिनटमा?
रिजर्भमा गएछ।
2 मिनटमा त यहाँ घरै देखिँदैन त बाबु।
बाबाको फोन पाइनु पऱ्यो र अनि चाहिँ रेखा थापालाई फोन लगाइदिनु।
जे होस्, बाबुले चाहिँ आफ्नो पत्नीलाई, श्रीमतीलाई रेखा थापा भन्नुहुँदो रहेछ, खुसी लाग्यो। झ्यामका झ्याम ढेँडो खायो त गाठी। हँ? कस्तो छ? हँ? ठिक छ? खान कि ठिक छ? पैसा हजाम हुन्छ? ल है, ल, सबैलाई के लुम्बिनी होटल होइन यसको नाम? लुम्बिनी गेस्ट हाउस छुसाङ, चराङ कि चराङ? चराङको लुम्बिनी गेस्ट हाउस राम्रो रहेछ। ल, सबै आउनु होला। ढेँडो भात रोजी रोजी खानु पाइँदो रहेछ। हामी छुसाङबाट त अब दामोदर कुण्ड हिँडियो। चराङबाट, खालि छुसाङ भन्नु आउँछ, चराङ। दामोदर कुण्ड जाने ट्र्याक यस्तो देखियो।
खोजेपछि पाइन्छ उतै दामोदर कुण्ड।
होइन, यी दुई सिङ भएका, चार खुट्टा भएका, यता पाखा घरतिर।
ए, तल झार्ने?
मुस्ताङका च्याङ्रा आयो, मुस्ताङको च्याङ्रा।
यो साँचो थियो क्या हो?
पाइन्छ नि यस्तै त।
एउटा साँच्चै नै भाउ गरेर लिएर जानुपर्छ जस्तो छ।
जोमसोमतिर गएर बुझौँला नि।
ठ्याक्क अनि बेनीमा गएर ट्याक्क काट्यो, झोल बनायो, खायो।
1600 रुपियाँ किलो पऱ्यो। किनेर काट्दाखेरि क्या भाइ।
जय कैलाश पर्वत।
जेराप च्यान यिनीहरूमा। ङा निरेम चेने हिन्दी हिन्द गाजु भन्ने।
मुस्ताङको यारा गाउँ भनेको यो रहेछ, यारा गाउँ। योभन्दा माथि घारा गाउँ रहेछ, त्योभन्दा माथि गाउँ छैन। टुप्पीभन्दा माथि ठाउँ छैन, घाराभन्दा माथि ठाउँ छैन। गाउँ छैन। ल, घारा गाउँ। लेखेको अरे घारा भिलेज भनेर। अब यो लास्ट गाउँ, यहाँबाट माथि मान्छेहरूको बसोबास छैन त्यसो भए।
घोडाको महत्त्व होला त्यहाँ।
ए, यो माथि देखिएको डाँडामा पुग्दो रहेछ गाडी। ल, 4600 मिटर हाइट, राम्रै हो। यो कुरा रातोलाई मन परेको हुन्थ्यो।
त्यहाँबाट हामी त्यो डाँडा पुगेपछि त्यो उसमा जाँदा उकालो जानु पर्छ पर्दैन भाइ?
उकालो माथि अलिकति छ।
आजलाई पर्दैन।
एकदम चल्दाखेरि, गुम्बा चल्दाखेरि के सर? यहाँको।
लामा चाहिँ एकदम मन्त्र जप्दा जप्दै एकदम हावामा उडेर ऊ त्यहाँ गएर बस्थ्यो अरे कि। ऊ यहाँ अहिले हेर्नु है, यो पारीको त्यो भित्ताको त्यो चुच्चो चुच्चो मध्ये एउटा अलग्गै खालको ढुङ्गा छ।
कहाँनिर?
पारिपट्टि। अहिले तल पुरा पिच बाटो।
दामोदर कुण्ड जाने।
कसले पत्ता लगाएछ?
नेसनल हाइवे। खै कसले खेला पारियो।
मोदी आएर तपस्या गरेको ठाउँमा। मोदी आएर तपस्या गरेको दामोदर मोदी भएको अरे।
नरेन्द्र दामोदर दास मोदी।
ल दामोदर।
खै मनुष्य मान्छे कहाँ कहाँ ठुला बाबा आयो कि दामोदर बाबा आयो कि
दर्शन गरेर आएछु भोला। राम्रो हुन्छ। मिल्दो रहेछ यार, नरेन्द्र मिल्यो। भोलासँग मिल्दो रहेछ यार। त्यो खै होला यार, त्यो भित्र क्या रहेछ भनेको। चारपट्टि छ।
4300 मिटर हाइटमा आइएछ, 4300। पानी पर्यो, 4300 मिटर हाइटमा पनि पानी पर्ने के जमाना देख्नु पर्यो है। हिउँ पर्नु पर्ने ठाउँमा पानी पर्छ क्या। ल, यस्तो छ ठाउँ। हाम्रो विष्णु भगवान्ले बास गरिबसेको यस्तो ठाउँ। जाँदैछौँ हामी उहाँको गाउँ, विष्णु भगवान्। त्यो हरियो हरियो चाहिँ लोमन्थाङ।
त्यो पानी आउने उता।
ऊ त्यहाँनिरको त्यो।
पानी आउनु त मरक।
ल, गाडीको गन्तव्य सकिएको अवस्था। 4781 मिटर हाइट रहेछ। कता जान्छौँ हामी अब? यो घाँचोतिर भयो जाने, यता घाँचोतिर, यसरी यता यता जाने हो। ल, अब आज यहाँबाट हामी करिब 1 घन्टाको वाकिङ पछि गएर बास बसिन्छ। अनि त्यहाँबाट चाहिँ भोलि बिहान हामी त्यहाँबाट प्रस्थान गरेर दामोदर कुण्डवास। घोडाको लादी गन्धा लेक लागेकोलाई यसले नि औषधिको काम गर्छ कि विषको काम गर्छ खै थाहा।
दामोदर कुण्डको यात्रा है, दामोदर कुण्ड।
ठिकठाक छ?
ठिक छ, ठिक छ।
ल है, बिस्तारै आउँ।
र हुँदैन पनि फेरि।
कसैलाई केही लक्षण देखियो भने भनौँ।
केही छैन हामीलाई।
होइन?
केही हुँदैन। 4700 मिटरको हाइटमा आइसकियो।
अहिले त तल झरियो।
50 मिटर तल झरियो होला।
सकिन्छ नसक्ने कि छ र?
हामी माथि गएर आइयो भने त्यहाँको बसाइ समाज हुन्छ क्या।
सकिन्छ, नसक्ने पनि छैन। त्यहाँबाट त्यो माथिल्लो बाटो पुग्यो भने भइगयो त।
हिमालहरू त यतापट्टि छ।
जय हो श्रीमान, हिमाल त दक्षिणतिर।
ओहो, यो त caravan. Hello caravan, how are you?
छिटो।
थाकेर एकछिन थकै मार्दै मकै खाँदै गरेको अवस्था।
खाजा खाने बेला भयो।
ए अर्नी खाना आउनु हो।
ए डिटेली सर यो। टक्क छ नि पिरो।
ल आज आइपुग्यो यो के भन्छ यसलाई, ठाँटी?
ठाँटी भन्छ श्रीमान।
ल ठाँटी यो 4750 मिटर हाइट रहेछ। आजको हाम्रो बास यही ठाँटीमा हुनेवाला छ। स्वामी कमल नयनज्यूले यति व्यवस्था मिलाउनु भएको छ। बन्दोबस्त हुँदैछ यहाँ, सोलिङ सोलिङ भएको छ। दुईवटा रुम रहेछन्। यो रुममा केही साथीहरू बस्नुहुन्छ। यतापट्टि हाम्रो यहाँ हेल्पर बस्नुहुँदो रहेछ। यसमा म सहितका टिमहरू बस्छौँ होइन। यो धुवाँ फुर्र गरेको ठाउँ, यहाँ खानासाना पकाउने गर्ने व्यवस्था रहेछ। किचन। र ए ग्यास पनि रहेछ यहाँ। सकिएको ग्यास हो यो। भान्सो यस्तो रहेछ भान्सो।
यहाँ अर्को छ क्या श्रीमान चुलो।
चुर्को के अरे यो त भुसे चुलो हो कि हो?
भुसे चुलो नि त, दाउरे चुलो, तर हावाले बल्ने खालको चाहिँ।
ए दाउरा त छैन अरे?
दाउरा छैन।
अनि अब हुरीमा के अरे बसिन्छ नि त गाँठी हामीले आज खाना पकाउने यिनै बाँसका लौरीले पकाउने नभए अब यहाँ छ नि बाँसका लौरी। यो त पनि सुत्ने कोठा हो आमै। के लेखाएर त ल यो पनि देखाउन है एकचोटि। Location map of Damodar Kund भनेर यहाँ झकास हालेको छ। ल के के छ यहाँ बुझिँदैन धेरै। अहिले अब हामी कहाँ आइपुग्यो खै, लुरी भनेर चाहिँ देखा त्यहाँ म्याप। कता रहेछ कुनि। ल यो टोयलेट रहेछ। अब भोलि हामी यो बाटोबाटै जाने हो। 5700 मिटर हाइट हुँदै भोलि दामोदर कुण्डमा बास हुन्छ हाम्रो। ल खोजेर भात पकाउनु पर्ने भयो।
दाउरा सिला खोज्नु
25-30 वर्ष अगाडि त दाउरा खोजियो होला, त्यसपछि दाउरा खोजिएको थिएन। पहिला बन्चराले चिरियो नि हजुर दाउरा। बन्चराले चिरियो त। हाम्रोतिर त दाउरा मार्ने भन्थे, दाउरा मार्ने खेताला पनि गइयो। दिनभरि दाउरा काट्न गइयो, रुखा चढ्ने, रुखा चढेर चाहिँ झार्ने, अनि महिलाहरूले चाहिँ समेल्ने।
यहाँ शालिग्राम खोज्ने चाहिँ खोज कार्य जारी छ है। यो क्षेत्र शालग्राम क्षेत्र हो। यता कालो माटो भएको ठाउँमा जहाँसुकै शालिग्राम पाइन्छ भनेर। ए हाम्रो साथीहरू पनि सबै लाइमिली गर्नुभएको छ। बगरतिर घुम्दै।
बिहान 8 बजे चढ्ने भनेको घोडा 11:30 बजे आइपुग्यो। घोडा चढ्न नै सकस पूर्ण भयो। बल्ल घोडा यहाँ चढ्ने क्रम जारी छ। यो घोडाहरू चढेर हामी यो पाखाबाट र माथि माथि हुँदै जान्छौँ। ल, यो डाँफे पनि देखिया छ है। ल हेर्नुहोस् है।
कलर त यिनीहरूको त ढुङ्गाकै कलर हुँदो रहेछ फेरि।
तैगिरा ल्याएर छन् केटाहरूले, जो घोडा चढेका छन्। धन्न यहाँ घोडा चढ्ने छोडेर चाहिँ फर्किसकेका थिए मान्छेहरू। निहुरिएकै छन् ल।
टाटो घोडा त म अघि हिँड्न पाए हुन्थ्यो भन्ने लाग्छ होला, होइन?
ल है, कसलाई कसलाई कस्तो भएको छ भनौँ है। हामी दामोदर कुण्ड जाने क्रममा पहिलो हाइट 5311 मिटरको किमु डाँडामा आइपुगेका छौँ। र सबै साथीहरू यहाँ हुनुहुन्छ। यसको हाइट छ 5311 मिटर। ठाउँ यस्तो छ। यतापट्टि हिमालहरू देखिया छ, नीलगिरी श्रृङ्खला। ल। असिना पो आएको त। ल।
यो ओह्रालो हिँड्दा नि बहुत गाह्रो छ।
थाक्यो? ल, यहाँ यसो चिया नास्ता खाएर अब फेरि हामी अगाडि बढ्ने क्रममा छौँ। ल, हेर्नुहोस्, यो खोला खोलै अब जानुपर्ने रहेछ माथि। यो खोला खोलै अलिकति गएर अनि फेरि यता माथि, यता गएर त्यहाँ माथि 5700 मिटर हाइटमा पुगिने रहेछ। तयारी भयो? खै यो त हेरिएन अहिले।
ए।
ल, यसरी घोडामा अत्यन्तै रमणीयका साथ यो यात्रामा छौँ हामी। घोडाहरू दौडिरहेछन् अगाडि। खै।
अलि टाढा भयो कि है?
हर्स राइडर की जय हो।
हर्स राइडर की जय हो। ल यहीँ नाकैमा हिमाल ठोकिन आएछ है यहाँ त। ओहो, ल हेर्नुहोस् हिमाल। आहा, घाम पनि मस्त लाग्यो हो हाम्रो ठिल्ले दाइ। ल हिमाल, हिमालको फेदैमा पो आइएछ त। ल यही देखिएको पारी देखिएको गहिरोमा हो दामोदर कुण्ड भन्ने बुझिन आएको छ। अब कतातिर हो त ठ्याक्कै थाहा भएन। यहाँ एउटा खोला देखियो, यो डाँडो पारिपट्टि त्यो हिमालको यतापट्टिबाट कालीगण्डकी बगेको छ भन्ने बुझियो है। अब उसले उताबाट अहिले खिचाउँला कालीगण्डकी पनि। ल यस्तोबाट गएको छ है हिमाल। अब आइपुग्नु लाग्यो होइन?
लाग्यो अब। अब आधी घन्टा पुग्छ।
ल। यो पवित्र
त्यसलाई
दामोदर कुण्ड क्षेत्रमा आएको छ।
त्यो दाम के अरे
यो हिमालको ठ्याक्क उयसमा पर्दछ।
चक्र निकाल्नु।
यो चक्र कुण्ड रहेछ। यहाँ ठ्याक्क चक्र देखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यो सुदर्शन चक्र होला यो विष्णु भगवानको। विष्णु भगवान स्वयं यहाँ साक्षात् बस्नुहुन्छ भनिन्छ। यो चक्रकुण्ड, यो दुधकुण्ड, गएर तलतिरपट्टि एउटा तामा कुण्ड र दामोदर कुण्ड।
दामोदर कुण्ड
यो समग्रलाई दामोदर कुण्ड भनिँदो रहेछ। यो 5000 मिटर हाइटमा छ। भगवान् विष्णुको अत्यन्त मन परेको, उहाँले बास गरेको ठाउँ। यहाँ वृन्दाले श्राप दिएर त ढुङ्गा भएर बसेस् भने हुनाले यहाँबाट शालिग्राम पनि यहीँ उत्पत्ति भएको भनिन्छ। शालिग्राममा स्वरूप लिएर बसेको। अर्को यहाँ घाँस भएर बसेस् भनेको जौ के अरे कुश, कुश पनि यो पवित्र क्षेत्रमा त जताततै पाइँदो रहेछ। यहीँबाट कालीगण्डकीको पनि उत्पत्ति यही चक्रकुण्ड हुँदै कालीगण्डकी नदी पनि बनेर गएको पाइयो। र अत्यन्त पवित्र भूमिमा आउने अनुकूल मिल्यो। हामी सबैको कल्याण होस्, यहाँहरूलाई पनि अनुकूल मिल्यो भने आउनु होला।
विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मण द्वितीय प्रार्थ श्री श्वेत वाराहकल्पे। हरिओम तत्सत् तत्सत् ओम विष्णु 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 श्रीमद् भगवत महापुरुषस्य विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण ब्राह्मण द्वितीय प्रार्थ श्री श्वेत वाराहकल्पे सुन्दर मन्वन्तरे अष्टाविंशतितमे कलियुगे प्रहलादाधिपति वनस्पति बौद्ध अवतारे कलियुगस्य प्रथमचरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यावर्त अन्तर्गत हिम पर्वतैक नेपालदेशे श्रीशैल दक्षिणे गङ्गादेव्याः उत्तरकोणे श्री दामोदर कुण्ड क्षेत्रे दामोदर भगवान मन्दिर निकटे दामोदर कुण्ड क्षेत्रे कुण्ड मण्डलान्तर्गत दामोदर पुण्य भूमौ अस्मिन् वर्तमान षष्ठी संवत्सराणां मध्ये अमुक नाम संवत्सरे वर्षा ऋतौ श्रावण मासे कृष्ण पक्षे।